ल हेर्नुहोस् साथीहरू, बाँदरले मकै खाएको। हेलो सेवा, नमस्ते साथीहरू, म चाहिँ अहिले बारीमा आएछु र यो फुल हेर्नुहोस् यस्तो राम्रो फुलिरहेको छ। र यता यो ड्रागन फ्रुट्स पनि यति मजाले फलेको भन्दा नि पाकिसकेको छ साथीहरू, हेर्नुहोस् है। अनि यति धेरै फलेको छ, पाकेको छ। देख्नुभयो साथीहरू, पाकेको यस्तो मजाले। र आज म तपाईँहरूलाई हाम्रो बारी अथवा कोठाबारीमा भएको फलफुलहरू म देखाउँदैछु। यहाँ हेर्नुहोला, यो सीताफल, सरिफा पनि भन्छ, हामी चाहिँ आटा भन्छौँ हाम्रो गाउँतिर चाहिँ। यो यसरी फलिरहेको छ टन्नै। देख्न सक्नुहुनेछ यो विकासी कागती ठुलोवाला भन्छौँ हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो मौसम यति धेरै फलिरहेको छ। सँगै यहाँ अम्बक पनि फलिरहेको छ। अब म देखाउन गइरहेको छु पाइनएप्पल भई कटहर। यहाँ देख्न सक्नुहुन्छ यो पाइनएप्पल भुइँ कटहर। यहाँ चाहिँ पाइनएप्पल पाकिसकेछ साथीहरू। यहाँ छ पाकेको पाइनएप्पल, भोलि खानुपर्छ, आज चाहिँ नखाने किनकि खाजा खाइसक्यो। यहाँ यो तरकारीको नाम के हो थाहा छैन, तर यसरी सब किरा लागेर केही खान पाइँदैन। हामीले बोटै सब मर्न थालिसक्यो नफली। मैले चाहिँ यो एउटा मात्र छ, त्यही पनि टिपेर हिँडाएँ किनकि यो बिग्रिन थालिसकेछ। यहाँ चाहिँ कालोवाला खुर्सानी, काले खुर्सानी, कालो खुर्सानी हेर्नुहोस् है, त्यहाँ फलिरहेको छ ड्रागनहरू। यता चाहिँ भेन्टाहरू फलिरहेछ। ए यस्तरी यो चाहिँ किनकि टिप्नुपर्छ, कलिलै खान मिठो लाग्छ मलाई चाहिँ। अब म चाहिँ तरकारी पनि लिन हिँडेको, त्यही भएर अब मकै बारी छिर्छु, सागहरू पनि टिपेर भरे देखाउने छु तपाईँहरूलाई। यहाँनिर रहेछ, यो पनि म टिप्छु है साथीहरू। अब बाँकी रह्यो कफी। मैले कफी देखाउन बिर्सेको रहेछु, अब देखाउने छु। कफी हेर्नु सक्नुहुन्छ, यति धेरै फलेको छ, तर पोहोरभन्दा चाहिँ यसपालि कम फलेको हो। साग टिप्नु आएको, मच्छरले टोकेर मार्नु लाग्यो साथीहरू। आमा पनि यतै आउनुभएको थियो, कता जानुभयो म खोज्दैछु, कहाँ हो कहाँ हो। हाम्रो बारीमा चाहिँ आज साथीहरू बाँदरले आएर मकै यस्तरी बिजोग पारेछ नि, कति बिगार गरेर। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। बल्ल बल्लको मकै यस्तो छ हालत, सब खाएर खाएर ढाल दिएर यतातिर खाएर यहाँ फालेछ मकैको खोया। यसरी मकै खाइदिएछ बाँदरले। अब गर्ने चाहिँ के होला त साथीहरू, काम छैन, यत्रो दुःख गर्यो, लास्टमा मकै चाहिँ बाँदरलाई अनि हुन्छ काम। यसरी खाएर यस्तो बिजोग बनाइदिएछ सबै वार पारे, अल्लो छेउदेखि पल्लो छेउ यसरी खाएर ध्वस्तै बनाइदिएछ। साग टिप्न गएको थिएँ, बाँदरले मकै खाएको देखेर उफ अल्छी लागेर आयो। घर यहाँ छ, ए हेर्नुहोस्, यही बारीमा अब बाँदर आउनुहुन्छ, मकै खानुहुन्छ, जानुहुन्छ। अब गर्ने के, बरु मच्छरलाई खानु नि, यो मच्छरलाई यसरी यसरी मार्नुपर्छ। यो साग टिप्न गएको थिएँ बारीमा, बाँदरले मकै खाएको देखेर म नै कस्तो भइरहेछ। यो साग चाहिँ लिएर आइसकेँ, साग त लिएर आयो, बारीमा बाँदरले मकै खायो।
गाह्रो छ हजुर, गाह्रो छ। Bye bye.